हेलो हेलो, जय मसी। आज हामी लुम्बिनी घुम्न आएका छौँ। मेरो भाइ कान्छो, म र मेरो श्रीमती गरेर तिनजना आएका छौँ हामी। कान्छो भाइ यता छ। कस्तो लागिरहेछ भाइ?
एकदम राम्रो।
हो, ओके। अनि बुढीलाई कस्तो लागिरहेछ? लाठी भयो आज? लाठी भयो कि हो यार, बोलेन त। कपाल त सबै बिग्रियो। ठग्यो हो, ठग्यो लुम्बिनीमा। पिसाब फेरेको 10 रुपियाँ लिएर दिएन 10 रुपियाँ चाहिँ।
20 रुपियाँ हाल्यो।
के हालिदिने हो मैले फेसबुकमै हो, के को डर होइन, उल्टो उल्टो काम गर्नेहरूले।
हजुर।
यार यस्तो छ, थोरै थोरै बनाऊ।
लुम्बिनीमा घुम्न आएको छु म, मेरो दाइ, मेरो भाउजू।
आमा, भिडियो हो यो, फोटो होइन। कान्छोको हेयर स्टाइल खतरा छ। थोरै थोरै खिच्छु म, त्यसलाई जोइन गर्छु पछि। यो मन्दिरको नाम के अरे बेबी? मायादेवी। गौतम बुद्ध जन्मेको मन्दिरमा आइपुग्यो हाम्रो कान्छो भाइ।
Hello, hi.
कस्तो लागिरहेछ?
एकदम राम्रो।
हो र?
पोलिरहेछ
केले
घामले।
कार्पेट बिछाइदिएको छ त कान्छोले यार। आमा, अरे बुढी कहाँ गयो फेरि? मेरो बुढी कहाँ गयो? हेट यार, साह्रै गर्मी भयो। देखाइदिउँ यार। यी यस्तो छ यार घाम, कता छ घाम खोइ। उफ, भाउजू र देवरसँगै। ओ बेबी, भाउजू र देवर के छ खबर?
एकदम ठिकै भन्नुभयो।
मास्क चाहिँ किन लगाएको कान्छोले यार? जतिखेर पनि मास्कवाला भिडियो बनाएर छु, ऊ मास्क लगाएर छ यार। अर्थ के भयो? अर्थ न वर्थ के कसो? कान्छा कति सेतो भएको यार। हेट, अमेरिकन हो कि के हो?
होइन हौ।
हजुर। हेट यार, साह्रै गर्मी भयो, यति साह्रो गर्मी। घुमिसक्यो, भित्र चाहिँ क्यामेराको एलाउड छैन यहाँ चाहिँ यो मन्दिरमा है। यस्तो रहेछ। कान्छो, ओ कान्छो, भित्र कस्तो लाग्यो? कछुवा भित्र कस्तो लाग्यो भनेको है, कछुवा होइन।
ए राम्रो, ठिक छ।
ठिक छ भित्र? ओके। खै कछुवा? ए कछुवाहरू रहेछ है।
जानु त्यो तपाईँहरू
ल जाउँ।
यता आउनु के?
कता? भिडियो हाम्रो बनाउने हो कि उताको हो? हाम्रो भिडियो बनाउँछ भने हामी त गइरहेको छौँ, मान्छेले उता उता उभिरहेको रहेछ। फेरि भिडियो बनाउने मान्छेले सोध्ने नि अवलोकन कस्तो लाग्यो, के कस्तो, के सोध्नु पर्दैन।
यहाँ हुनुहुन्छ हाम्रो दुईजना हिरोहरू। हेलो, तपाईँ लुम्बिनी आउनु भएको छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
हेलो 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 जय
महसुस त के महसुस, गर्मी महसुस त्यति हो। राम्रो रहेछ, कलर लगाएको रहेछ अहिले गौतम बुद्ध जन्मेको ठाउँमा चाहिँ।
अरू किन पहिला कस्तो थियो र?
पहिला कलर थिएन जस्तो लाग्थ्यो, म पहिला 2 वर्ष अगाडि आउँदाखेरि कलर थियो होला, तर यसरी चिटिक्क परेको थिएन जस्तो लाग्यो।
ए
अहिले कलर लगाएर पुरा सजाएको रहेछ। जे होस् कार्पेट पनि बिछाइदिएको रहेछ तल, मन्त्रीले जस्तै।
हो,
जे होस् प्रधानमन्त्रीको भन्दा बढी फिल आयो,
जे होस् एकछिन भए पनि तपाईँले आफूलाई प्रधानमन्त्रीको फिल चाहिँ भयो यो कार्पेटमा हिँड्दै गर्दाखेरि।
प्रधानमन्त्रीभन्दा बढी पनि प्रधानमन्त्रीभन्दा माथिको।
ए हो, अनि तपाईँलाई कस्तो फिल भइरहेको थियो त्यो कार्पेटमाथि हिँड्दै गर्दाखेरि?
एकदम राम्रो।
हो,
जङ्गल बन्द गर। सिद्धियो। यो मन्दिरबाट निस्किसकेका छौँ, अब अर्को ठाउँतिर घुम्न जाँदैछु।
यो भिडियो भन।
ए कान्छो, कस्तो लाग्यो त्यो भित्रको?
हजुर, ए एकदम राम्रो।
अनि बुढी हजुरलाई कस्तो लाग्यो?
Very nice.
एकदमै। यार। ए कान्छो यता हेर न एक सर्ट। ए यार
घामले पोलेछ यो मान्छे, कालो मान्छे यस्तो भनेर।
घामले परेर गाह्रो। इस हामी सेतो छ यार अलि अझै आफैले आफ्नो तारे। सुक यता आउनु ल बुढी। पहली पहली बार ये होता है।
कहाँ पाउँछौ?
हे अले तामाङ भाषाबाट ल भन त के भन्ने अब,
के भन्ने?
भन न ठाउँ कस्तो रहेछ के भन्ने।
बल्ल त घुम्दा हिँडेको कस्तो
आइपुगेका छौँ हामी फेरि। पर एक चरा रहेछ, क्यामेराको कमाल हेरेर कान्छो। कोही कोही बाटो निर्माण गर्दै रहेछ यतातिर। जे होस् वाइट टेम्पल देख्दो रहेछ यहाँबाट। हामी यतापट्टि आएका छौँ अब Lumbini world face and
visitor centre.
Armory visit centre भन्ने ठाउँतिर यतापट्टि बाटो भएर जाँदैछु अब। यस्तो छ, पट्टि आएका छौँ। कुन मन्दिर बेबी अब यो
हो, त्यहीँ गएर थाहा हुन्छ।
थाहा छैन हजुरलाई नि? ओके,
मन्दिर देखाउनु त भयो तर
कान्छाले थाहा छ कि यो मन्दिरको नामहरू?
यो मन्दिर मन्दिर सोध्नुपर्छ,
कसलाई?
मन्दिरको नाम त अब यस्तो सबै बुद्धकै मन्दिर हो, तर
मन्दिरले सोध्नु।
मन्दिरले?
बनाएको कसले यसमा भर परेको।
ए सबै बुद्धको हो यो?
सबै यहाँ भएको सबै बुद्धको मूर्ति मन्दिर त।
ए यो ठाउँमा आएको के यात्रु विमानस्थल रहेछ लेखेको, अनि धर्मकृति काठमाडौँद्वारा लेखेको छ। यहाँ आइपुगेका छौँ। यो चाहिँ कसले निर्माण गरेको थाहा भएन। बिहार लेखेको।
यो भित्र देखाइदिनु न, काठमाडौँबाट निर्मित
यता काठमाडौँबाट निर्मित भनेको रहेछ।
यो नेपालको
नेपालद्वारा बनाएको मन्दिर रहेछ यो चाहिँ। यस्तो रहेछ। ठिक छ ल, यता यहाँबाट हेर, भित्र नहेर्ने। ठिक लाग्यो कान्छो?
ठिकै लाग्यो।
यहाँ अर्को आइसकेको छ, अर्को मन्दिरमा फेरि। यो चाहिँ कृपया जुत्ता चप्पल चाहिँ बाहिर भनेर लेखेको रहेछ।
है। यस्तो रहेछ। कसले निर्माण गरेको है यो त?
यो अब मैले निर्माण गरेको भन्न भएन।
नाम लेखेको छैन रहेछ कि होइन, अघिको जस्तो।
छैन।
ए अब घाम छ, यो भित्र जाने कुरा भएन अहिले। ल यति देखाइदियो तपाईँहरूलाई। अर्को मन्दिर आयो फेरि हामी, कम्बोडियाले बनाएको रहेछ होइन। हो, यो चाहिँ कम्बोडियनहरूले निर्माण गरेको मूर्ति रहेछ लुम्बिनीको। यहाँ अब हामी यो मन्दिरको अवलोकन गर्दैछौँ। माग्ने मान्छे हो कि यो फेरि? अब चाहिँ टाटा बाई बाई हो। यस्तो छ, यसरी कम्बोडियाले निर्माण गरेको यो चाहिँ त्यही प्रकारको छ, यस्तो रहेछ।
केही पानी खाऊँ, चिसो खाऊँ पहिला।
सोध त कति गर्छ पानीले। हेट, यस्तो रहेछ। ल फेरि अर्को मन्दिर आइपुग्यो। अब चौथो मन्दिर जस्तै लाग्छ यो चाहिँ। कुन देशले बनाएको हो यो चाहिँ? यस्तो छ यहाँ। यहाँ चाहिँ जे होस् यार, यस्तो रहेछ यो चाहिँ। ल एउटा यो अर्कोमा पुग्यो फेरि हामी। सेट। कान्छो कस्तो लाग्यो यो? यो राम्रो रहेछ होइन? यो चाहिँ राम्रो रहेछ। जे होस्, साँझ आउँछ ठिक थियो कि यहाँ चाहिँ। यार मैले त यता फोटो खिचिसकेँ पहिला कति धेरै। यस्तो छ यो
ओहो,
नजाने माथि नजाने, हजुर जाने। बनाइदिएको टेम्पल हो यो चाहिँ। राम्रो छ एकदमै। यस
शीतल भएको बेलामा
यहाँबाट वाइट टेम्पल देख्यो अहिले बिचबाट हामीले भने। अघि हामी घुमेर आएको अर्को मायादेवी टेम्पल पनि छ। क्यामेरालाई त मान्नै पर्छ क्या, स्यामसङको क्यामेरालाई त। आमा कहाँदेखि कहाँ खिच्छ यहाँ। गर्मी त। डुङ्गा चल्दैछ, तपाईँहरू पनि चढ्न मन लागेको छ भने बुटवलको रूपन्देही लुम्बिनीमा आउन सक्नुहुनेछ है। यो हामी तपाईँहरूलाई थोरै थोरै देखाउँदैछु मैले।
अब हामी नास्ता गर्नको लागि जाँदैछौँ। परबाट देखेको के मन्दिरबाट रे? मायादेवी होइन? मायादेवी मन्दिरदेखि लिएर सिधा देखेको मन्दिर व्हाइट टेम्पल। अब देख्यो, अब हामी सकेको घुमेर यता आइपुगेको छौँ।
भयो।
ल पुग्न पुग्न थाल्यो हामी। बुटवलमा त हिटर जोडेको रहेछ भन्दै हुनुहुन्छ होइन, गर्मी लागेर हेर। मेरो श्रीमती त नम्बर 1 छ फेरि, फास्ट फास्ट एकदम। अब उखु पाउनु रहेछ यहाँ अहिले।
उसी जुस उसी
पहिला घुमौँ, उखुको जुस पछि। यो व्हाइट टेम्पल अगाडि आइपुग्यो।
हामी मात्रै रहेछ नि यहाँ घुम्नको।
मान्छे छैन
मान्छे छैन त।
हामी मात्रै रहेछ नि अहिले तर हामी।
ए ल है आइपुग्यो हामी।
नेपाल मान्छे
कान्छो ल व्हाइट टेम्पलमा आइपुग्यो। अब राम्रो लाग्यो हो,
राम्रो लाग्यो। अब के भन्नु,
घामले पोल्यो।
हिटर सुरु गरेछ,
व्हाइट टेम्पल
हजुर।
ऊ जुत्ता त बाहिर रहेछ त फेरि।
नो एल्कोहल रहेछ।
व्हाइट टेम्पल पुगिसकेको छौँ हामी अहिले चाहिँ। यो राम्रो रहेछ व्हाइट टेम्पल है, ठुलो रहेछ। यहाँको यस्तो छ। नजिक पुगिसक्यो, अब माथि चढ्दैछौँ। यस्तो चर्को घाममा खुट्टा चाहिँ दह्रो पोल्दो रहेछ। आमामा
यो मार्बल साँच्चै तातिँदो रहेछ यहाँ नभए।
ऊ घाम फाल्दैछ नि त अहिले, सेतो छ। टिकटक बनाउँदैन हामी, यो टिकटक चाहिँ बनाउँदैनौँ। हेर्दा सानो त ठुलो पो रहेछ त है।
माथि जाने हो कि
एकछिन तल घुमौँ।
माथि अलि हावा आउँछ कि
यो सबै रेकर्डिङ गरेन मैले, ठुलो रहेछ। कान्छु भाइ बुढी चाहिँ अगाडि छ, हेर्दै हुनुहुन्छ। आमामा घाम यति चर्को छ नि, यो घामले गरेरै हो क्या, भिडियो बनाउनै सकिरहेको छैन। एक स्टेप माथि चढ्यो फेरि।
फेरि
आमामा घाम, घामले त मार्यो।
माथि गइ नि हुन्छ।
ओहो, यहाँबाट दृश्य यस्तो देख्छ। अर्को दुई तला माथि, अर्को तला, यो चाहिँ
हुनु पर्दछ कि यहीँबाट चढेको भए कस्तो राम्रो हुन्छ।
अर्को तला माथि चढ्यो फेरि। कान्छ भिडियो लैजाने यहाँ एकछिन। माथि होइन।
माथि यतातिर यहाँबाट चढेर फेरि विपत्ति छ, कपडा विपत्ति छ, मान्छे विपत्ति छ।
ल यहाँ रहेछ व्हाइट टेबलको माथिबाट यस्तो यस्तो छ सिँढी सिँढी चार तला हो कि यो
यो त नचढ्ने भनेको के यसरी? तल
टेम्पलतिर आइपुग्यो हामी। खुट्टाले हिँड्दैछौँ त्यही भएर आइपुग्यो है, आइपुग्यो। यो चाहिँ सिङ्गापुर टेम्पल रहेछ। सिङ्गापुर टेम्पल लेखेको छ यहाँ चाहिँ। ल सिङ्गापुर टेम्पल भित्र
सिङ्गापुर आइयो।
सिङ्गापुरले बनाउनु भएको, बनाइदिनु भएको, नेपालले सहयोग।
छिर्यो हामी।
यस्तो छ। ऊ त्यो दुइटा त कसले बनाएर? ल कान्छो, कस्तो लाग्यो सिङ्गापुरले बनाएको टेम्पल हेरेर?
एकदम राम्रो, एकदम राम्रो।
ओके। ए के अरे सिङ्गापुरको टेम्पल छोडेर अब अर्को टेम्पलमा आउँदैछु।
स्वयम्भूनाथ जस्तो छ कि
यो अर्को कुन टेम्पल रहेछ, पस्न लागेका छौँ।
यो सायद चाइनिज टेम्पल होला मेरो विचारमा।
ओके, यो चाहिँ जर्मनबाट बनाएको टेम्पल रहेछ, जर्मनद्वारा हामी आएका छौँ।
कसरी हो?
भिडियो बनाउन त मिल्छ नि होइन? भिडियो चाहिँ मिल्छ नि, त्यो युट्युबको चाहिँ मिल्दैन?
मिल्दैन अरे।
त्यही त, नर्मल मिल्छ।
केही गर्न पाइएन, त्यही भन्नाले फोटो सोटो खिच्न पाइँदैन, बाहिर वरिपरि पाइयो।
यो चाहिँ यस्तो रहेको छ, राम्रो रहेछ।
यो
जाँदैछौँ टेम्पलतिर हेर्नको लागि चाहिँ। पहिला ग्राउन्डतिर जाउँ। कान्छो यतापट्टि आऊ। ओ यार, घामले खत्तम बनायो, घाम लाग्यो कि नि आफूलाई? ओइ कान्छो यता घाम।
हजुर, घाम त हिटर
यार जाउँ है, खाली खुट्टा छ, घुमौँ। यो घुम्नु पर्दैन, यता घुमौँ पहिला। यस्तो छ,
पहिला हामी आउँदा भिडियो बनाउनु दिन्थेन कि
म आएपछि बनाउन दिन्छु नि मलाई चाहिँ।
त्यो हेर्नुहोस् न, कृपया घाँसमा नटेक्नु।
मलाई चाहिँ बनाउन दिन्छ कि, चिनेको छ होला मलाई सायद। यो चाहिँ ठुलो व्यक्ति हो भनेर के कसो कान्छो?
हो।
आमा हो आमा। ल यस्तो छ, यस्तो रहेको छ। हङकङले बनाएको भने होइन यो?
मैले सबै ठाउँमा के त्यो मूर्ति जस्तो देखेको भएर त्यो पानी हालेको मान्छे मूर्ति जस्तो।
होइन, हङकङले बनाएको भने होइन यो?
कसरी
यो हङकङले कसले रे?
जर्मनले बनाएको
जर्मनले बनाएको चाहिँ यो चाहिँ
जर्मनले नेपालीलाई सहयोग
गरेको, के को सहयोग गर्छ
गरेको
यस्तो छ यार।
मोबाइल आफू गरेर त भनेको
भिडियो त
पहिलाको पालामा यस्तै गर्नुभएको छ।
अफिस कार्यालय यता यता। अहिले त भिडियो बनाउँदा खतरा आउँछ नि, हेर्न। आमा ल यस्तो रहेको छ। त्यो सिङ्गापुरको होइन, त्यो अघि घुमिसकेको यो सिङ्गापुरको। यो चाहिँ यस बनाएछ, खोइ रानी हो कि राजा हो थाहा भएन।
यो चाहिँ के रानी हो, रानी
राजा बुद्ध बाल काटेको बुद्धले
गौतम बुद्धले यस्तो बनाएछ, बुद्धले कपडा लगाइदिने रहेछ यिनीहरूले।
बाल काटेको राजाहरूले पहिला पहिला तल तल अन्त माथि त कमाउँथ्यो।
एक सर्ट चाहिँ घुम्यो हामीले यो।
यो ऊ अनुसार देखाएको कि मूर्ति कि त्यही अनुसारले जन्मेको, त्यसपछि त्यहाँ आएर देखेको होइन, त्यसपछि यहाँ आएर बाल काटेर यहाँ ध्यानमा बस्यो। त्यसरी के ध्यान गरेको, यो जस्तो ध्यान गर्दाखेरि यस्तो देखियो, अनि ध्यान पाइसकेपछि चाहिँ यो शिक्षा दिन लाग्यो भनेर मूर्ति अनुसार।
हो रहेछ। ल यसरी छ, हेर्नुहोस्, एकदमै राम्रो छ। जो साँझ चाहिँ यतिखेर घुम्दा चाहिँ ठिक रहेछ होइन, अहिलेतिर चाहिँ आमामा
5 बजे 4 बजे
राम्रो रहेको छ। यहाँबाट माथि जाउँ न, आउन, यहाँबाट माथि निस्केर अनि जाउँ। माथि जान पाउँछ कि फोटो र उ त्यो टिकटक भिडियोहरू बनाउनु पाउँदैन क्या।
केलाई हो?
यो नर्मल भिडियो त पाउँछ क्या।
भिडियो किन राम्रो
यस्तो त पाउँछ नि युट्युबमा हाल्ने ब्लग त पाउँछ हो।
त्यो भित्र पाउनु नै फेरि भित्र जानु पाइन्न कि क्यामेरा लगेर कि बाहिर मात्र।
जर्मनबाट बनाएको टेम्पललाई छोडेर अब यता यो टेम्पलमा जानेछौँ हामी। यसमा नि यताबाट जाने। ल ल कान्छो भिडियो बनाइदिए त मेरो एकछिन थोरै। ल चुनाउनु क्यामेरा नमिल्ने ठिक छ। आऊ ल भयो। अन्त के हो कसले बनाएको रहेछ यो टेम्पल चाहिँ। भित्र छिरिन यो, यसमा चाहिँ हामी यतातिर हेर्नेछौँ। अब चाहिँ नेपालले बनाएको अर्को टेम्पल, ठिक्क काठमाडौँको स्वयम्भूको जस्तो रहेछ। यहाँ अर्को टेम्पल रहेको छ,
ए, जुम गरेर हेर्नु न यता साइडमा। यो इन्डियन टेम्पल होला।
अर्को टेम्पल यहाँ रहेछ। यसमा त चाइनिज टेम्पल जस्तै लाग्यो हेर्दाखेरि। हो रहेछ चाइनिज टेम्पल। त्यो भित्र हेर्न जाँदैछौँ हामी। अब कस्तो रहेछ यो भित्र चाहिँ चाइनिज टेम्पलमा चाहिँ जुत्ताहरू खोल्नु पर्दो रहेछ। जाने ठाउँ कहाँ? यहाँबाट हो, यहाँबाट जान मिल्ने हो। मोगेम्बो खुसी छ, खाली रहेछ यहाँ, यस्तो रहेछ चाइनिज टेम्पल। भित्र हामी आइसक्यो घुम्न, यस्तो रहेछ। ल ए दिन्छ नदिन्छ थाहा भएन, तर खिचाइदियो।
मोबाइल खिच्न दिन्छ र?
म लुम्बिनी घुम्न सकिसक्यो, हामी घरतिर फर्किँदैछौँ। Bye bye.